धन्यवाद। कार्यक्रम सञ्चालिका गोमा पोखरेल, सुमन गिरीज्यू। आजको यस मे 12, 2026 इन्टरनेसनल नर्सिङ डे मनाउनको लागि यस सभा हलमा उपस्थित हाम्रो यस मेडिकल कलेजका आजको यस कार्यक्रमका विशिष्ट अतिथि कार्यकारी प्रमुख सन्तोष कुमार बियनज्यू, यसै गरी यस मेडिकल कलेजका मेडिकल डाइरेक्टर प्रोफेसर डाक्टर रेशम बहादुर राणाज्यू, सञ्जीवनी मेडिकल कलेज एन्ड साइन्सेसको म्यानेजिङ डाइरेक्टर र हाम्रो आजको विशेष अतिथि डाक्टर लुना अर्याल म्यामज्यू, यसै गरी यस अस्पतालको डिप्टी डाइरेक्टर प्रोफेसर डाक्टर दिनेश श्रेष्ठज्यू, यसै गरी फाइनेन्स कन्ट्रोलर दिल्ली भूषालज्यू, नर्सिङ कोअर्डिनेटर रेखा शाह म्याम, यसै गरी लाइजन अफिसर एडमिन कोअर्डिनेटर रामकृष्ण हमालज्यू, फाइनेन्स एसिस्टेन्ट म्यानेजर श्याम शर्माज्यू, सम्पूर्ण फ्याकल्टी मेम्बरहरू नर्सिङ क्याम्पसको, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको सुषमा हमाल म्याम, सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, एसिस्टेन्ट मेट्रोनज्यू र यस नेपालगञ्ज मेडिकल कलेजका सम्पूर्ण सिनियर सिस्टरहरू, जुनियर सिस्टरहरू, आज हामी नर्सिङ डे भए तापनि हामीले सम्पूर्ण हाम्रो प्यारामेडिकल स्टाफहरूलाई पनि मैले सम्झिन चाहेँ। आजको यस कार्यक्रममा सम्पूर्णलाई अन्तिममा भए पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मे 12 नर्सिङ डे, यो दिन हामी नर्सहरूको हो र आजको दिनमा सम्पूर्णलाई म ललीता शर्मा र सम्पूर्ण नर्सिङ टिम र म्यानेजमेन्टको तर्फबाट सबैलाई नर्सिङ डेको शुभकामना टक्र्याउन चाहन्छु। नर्स भन्ने बित्तिकै सबै वक्ताहरूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। नर्सले गर्नुपर्ने मुस्कान सहितको जुन सेवा छ, त्यो सेवाले 24 घन्टा है अहोरात्र विभिन्न किसिमका चाडपर्वमा पनि आफ्नो घर परिवारलाई, आफ्नो बच्चालाई छोडेर, दुध खाने बच्चालाई छोडेर 3 महिनामा आफ्टर डेलिभरी हामीले ड्युटीमा जोइन गर्नुपर्ने हुन्छ। त्यस्तो समयमा पनि हामीले अस्पतालमा कुनै पनि बिरामीलाई 24 घन्टा पालो पालो गरेर ह्यान्डओभर टेकओभर गरी बिरामीलाई महसुस नहुने गरी हाम्रो गार्जियन हुनुहुन्छ वार्डमा, विभिन्न वार्डमा महसुस गराउने गरिकन 24 घन्टा खटिएर सेवा दिँदै आएका छौँ। कुनै पनि स्वास्थ्य संस्थामा नर्सिङ मेन पावर भनेको मुटुको रूपमा काम गरिरहेको हुन्छ र हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा पनि मैले तपाईँहरूलाई मुटु नै मानेको छु र यो मुटु जसरी कुनै पनि मान्छेमा मुटु धड्किन बन्द भयो भने के हुन्छ होला त? मान्छेको जीवन नै समाप्त हुन्छ। त्यसै गरी मेडिकल कलेजको तपाईँहरू सबैजना मुटु हो र तपाईँहरू धड्किरहनुपर्छ र यसलाई चाहिँ मेडिकल कलेजमा तपाईँहरूले पुर्याएको सेवा योगदान है, बिरामीलाई क्वालिटी सर्भिस र बिरामीको जुन सेटिस्फ्याक्सन, हामीले बिचमा डिस्चार्ज हुँदाखेरि हामीलाई हाम्रो लाइजन अफिसर सरले पनि एकदमै हेल्प गर्नुभएको थियो। प्रत्येक बिरामीको डिस्चार्ज हुँदाखेरि उनीहरूले यहाँ हस्पिटलमा बस्दाखेरिको ड्युरेसनमा उहाँहरूले महसुस गर्नुभएका कुराहरूलाई लिएर एउटा फिडब्याक लिने गरिन्छ। त्यो फिडब्याकमा अधिकांश फिडब्याक हामीले नर्सिङको राम्रो पाएका छौँ। यो भनेको हामीले हिजोको दिनभन्दा आजको दिनमा हाम्रो नर्सिङ प्रोफेसनलाई सुधार गर्दै लगेको हो र यो सुधार गर्दै लगेकोमा पनि सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमकै तर्फबाट धन्यवाद ज्ञापन गर्नुपर्छ। आजको दिनमा तपाईँहरूलाई सबैलाई सम्मान गर्न पनि चाहन्छु है। केहीले अब आज सर्टिफिकेटहरू ट्रेनिङको पाउनुभयो, यसै गरिकन आगामी दिनमा हामी सकभर अरू डिपार्टमेन्टलाई पनि समेट्ने कोसिस गर्छौँ र सिएनएसिपिटीबाट त हामीले विभिन्न डिपार्टमेन्टको उसको निड अनुसारको टपिकमा होल डे क्लास दिँदै राखेको छौँ। त्यसबाट पनि तपाईँहरू इम्पावर भइरहनु भएको छ भन्ने आशा राख्दै आजको दिनको शुभकामना टक्र्याउन चाहन्छु।